हेलो, नमस्कार, मेरो नाम विजय लुइटेल। एकचोटि थोरै एकछिन ध्यान दिने, थोरै मान्छे हुनुहुन्छ होइन, म छोटो कविता सिद्धिहाल्छु। सम्झनाहरूको सम्झना आउने मान्छे को को हुनुहुन्छ यहाँ? एउटा सानो सिन इमेजिन गर्नुहोस् है। तपाईँ आफ्नो प्रेमिकासँग एउटा पार्कमा जानुभएछ, उहाँ तपाईँले उसको निधारमा चुम्बन गर्नुभयो, त्यहाँ एउटा सम्झना बनाउनु भएको छ। तपाईँ घर फर्किनुभयो, तपाईँहरूको बन्धन टुट्यो। अब त्यो सम्झना त्यहाँ के गर्दै होला भनेर मैले एउटा कविता लेखेको थिएँ क्या। मेरो कविताको शीर्षक छ बिचरा सम्झनाहरू। बिचरा सम्झनाहरूको सम्झना आउँछ जो केही समय, बिचरा सम्झनाहरूको सम्झना आउँछ जो केही समय अघि टुहुरा बने, सायद अहिले मन खोज्दै छटपटाइरहेछन्। तर मन कहाँ छ, तर मन कहाँ छ? मन मान्छे भएको भए प्रहरीले समाउँथे, म पनि हुलिया यस्तो भनी तिनलाई बताउँथे। भेटेपछि रमाउँथे, टुहुराको सम्झना गराउँथे, एउटा परिवार टुट्नबाट बस्थ्यो। मनले सम्झना बिर्सेछ, पापी अभिभावक बनेछ। मनले सम्झना बिर्सेछ, पापी अभिभावक बनेछ। सम्झनाले मन सम्झेर असल टुहुरो बनेछ। अब खोजोस् पो कता त्यसलाई नहराएर भागेको जो छ। छोडिएकै ठाउँमा जडवत छन् सम्झनाहरू, छोडिएकै ठाउँमा जडवत छन् सम्झना, मानौ कुनै मूर्ति सजिएको छ पार्कमा। खोजिरहेछन् एकटक लगाई हराएकालाई, आफै पो हराए झैँ गर्दै। भागेको मनलाई पनि आराम कहाँ छ र, भागेको मनलाई पनि आराम कहाँ छ र, ऊ पनि नजर बजाउँदै लुकी छिपी हिँडिरहेछ। फर्किएको छैन सम्झना छोडेका गल्लीहरूमा। भागेको मनलाई पनि आराम कहाँ छ र, ऊ पनि नजर बचाउँदै लुकी छिपी हिँडिरहेछ। फर्किएको छैन सम्झना छोडेको गल्लीहरूमा। सचेत भएको छ, हरपल सतर्क छ, डरले उसको आत्मा काँपिरहेछ। नयाँ सहरमै पनि बाउ खोज्दै नाम पुकार्दै कोही आइदेला भन्दै मर्दै बाँचिरहेको छ। धन्यवाद। एउटा अर्को एउटा छोटो कविता छ है, म त्यो कविता भन्नु। यहाँमध्ये आफैलाई बेला बेला म यति राम्रो मान्छे रहेछु जस्तो लाग्ने अनि आफै बेला थ्याट म जतिको खत्तम मान्छे कोही रहन्छ जस्तो लाग्ने को को हुनुहुन्छ? उहाँहरूको लागि डेडिकेटेड छ है यो कविता चाहिँ। कविताको शीर्षक छ फोहोरा, वाटर फाउन्टेन। कहिलेकाहीँ जब म आकर्षणका लागि राखिएका पानीको फोहोराको छेउबाट गुज्रन्छु, कहिलेकाहीँ जब म आकर्षणका लागि राखिएका पानीको फोहोराको छेउबाट गुज्रन्छु, फोहोराको टुप्पोमा चलमलाउँदै गरेको पानीलाई हेर्छु, एउटा उचाइमा रोक्न खोज्छु आँखाले पानीलाई। सहरका पोखरीमा प्राय मेरो आँखा अडिन्छ, अडिन्न तर कहिल्यै एउटै उचाइमा पानी। सहरका पोखरीमा प्राय मेरो आँखा अडिन्छ, अडिन्न तर कहिल्यै एकै उचाइमा पानी। अब चाहिँ अडिन्छ भनी पर्खिरहन्छु। अचम्मको चञ्चलता नाच्छ पानीमा कुनै सानो पाठोको बुर्कुसी झैँ। दिक्क लाग्छ बेला बखत पानीको अटेरसँग, आँखा झनै मिलाउन खोज्छ उचाइलाई। मनमा असफलताको बजार लाग्छ, कुरूप भनिदिउँ झैँ लाग्छ चञ्चलतालाई। कहिलेकाहीँ जब म आकर्षणका लागि राखिएका पानीको फोहोराको परबाट गुज्रन्छु, फोहोराको पुरै शरीरलाई खेलिरहेको हेर्छु, शिर शिर मिठो आवाज निकाल्दै तब उचाइसँग खेल्न दिन्छु पानीलाई। चलमल गर्दै खटपट गर्दै उफ्रिरहेका सुन्दर लाग्छन् तिनै फोहोरा मलाई। चञ्चलता नभए के बाँच्थ्यो र फोहोरा, सुन्दर भनिदिउँ लाग्छ चञ्चलतालाई। कहिलेकाहीँ जसरी म आकर्षणका लागि राखिएका पानीको फोहोराको छेउबाट गुज्रन्छु, त्यसरी नै आफूभित्रका भावनाहरूबाट गुज्रन्छु। मसँग भावना पानीभन्दा बढी अटेर गर्छन्। उचाइ मिलाउन खोज्छु भावनाहरूको, नमानेर तलमाथि गरिरहन्छन्। खुब रिसाउँछु तब भावनासँग, कुरूप भनिदिउँ झैँ लाग्छ आफैलाई। त्यसैले अचेल फोहोरालाई परबाट हेरे झैँ, त्यसैले अचेल फोहोरालाई परबाट हेरे झैँ आफूले आफैलाई परबाट हेर्छु। भावनाको उछलकुद देख्छु, तिनैमा आफू बाँचेको भेट्छु। भावना नभए के बाँच्थ्यो र मानिस, त्यसैले सुन्दर छस् त आफैलाई भनिदिन्छु। कहिलेकाहीँ जब म आकर्षणका लागि राखिएका पानीको फोहोराको छेउबाट गुज्रन्छु। धन्यवाद।
धन्यवाद।